नमस्कार सबैजनालाई। आजको भ्लगमा हामी कोरियाको प्रसिद्ध खाना सामग्यपसाल पोर्क बार्बिक्यू खान लागिरहेको छौँ। साथीहरूसँग बसेर ग्रिलमा पाकिरहेको तातो तातो मासुको स्वाद लिनु कोरियाको संस्कृतिको एक रमाइलो अनुभव हो। आजको भ्लगमा हामी यही अनुभव तपाईहरूसँग साझा गर्नेछौँ। त्यसैले सुरु गरौँ आजको भ्लग।
फाइनली हामीहरू
करोडपति बन्ने
निस्क्यो। अझ ढिलो चाहिँ ढिलै हुन्छ।
हो रहेछ।
अब फेरि अझै अलिकति थोरै मासुहरू लिनुपर्ने छ।
तर साग त धेरै सस्तो दियो नि।
साग होइन, सस्तो भन्दा पनि त्यो आमैको त्यो खुसी हेर न, कति खुसी कि मतलब कि त्यत्रो सामान लिन्थ्यो बसेर क्या त्यो खुसी कि छुट्टै खुसी कि होइन, त्यो कति खुसी भयो कि त्यो लिइदिनुपर्छ कि।
कति खुसी
हो नि।
त्यो टप मार्नमा जो पनि जान्छ नि सुमन।
अनि त्यो त व्यवसाय अर्कै हो नि उनीहरूको, त्यो त आमैहरूको।
अब मासु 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 त ऊ त्यहाँबाट
यहीँबाट होला नि लाने।
यहीँबाट हो।
हो। 2 किलो लग्यो भने पुग्छ होला सुमन, धेरै किन लानु,
2 किलोले मासु कति खाइन्छ भाइ?
पुग्छ, धेरै खाइँदैन।
जति हालिराखौँ न, नभए तरकारी खाए पनि भयो।
लगाउँ लु।
भरे पुगेन भन्नु हो नि त, बरु एक खेप लगायो भने।
अनि मासु सामग्यपसालको लागि यही हो,
सामग्यपसाल।
त्यही हो। मान 7 बढिसकेको रहेछ, 1000 फेरि ल 3 किलो जति भन न।
안 잘라 그냥.
अँ कुनाङ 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 सुसु।
यही ठिकै त होला नि, होइन? कि काटेर त।
अँ त्यही हो, राम्रै हो।
1kg는 가방 한 개, 1kg는 가방 한 개, 이건 가방 세 개. नमस्ते.
नमस्ते नमस्ते। नेपाली कुरा मजाले बोल्छ नि।
मासु धेरै पो छ त।
अरू त के लिउँ त आमा, यो चाहिँ नेजाङ,
कति ह्यान्डसम मान्छे यार, म त हेरेको हेरेको भइरहेको
त्यो नेपाली बोल्छ नि त्यसले मजाले।
हो र।
यसो अलिअलि टाढा टुटुक बुझ्छ त्यसले, बोल्छ पनि। भयो ल लागौँ।
मेरी बाबा सामान त
अब पेय पदार्थ खोइ सुन, एउटा त्यो सानो उ त्यो मासु दियो। अब पेय पदार्थ लिनुपर्ने मात्रै हो।
त्यो टपमारमा जाउँ अनि उतै उतै गाडी ट्याक्सी चलेर त्यहीँबाट।
हो ल। ओहो राति पऱ्यो त भाइ यार, राति पऱ्यो त झ्याप्पै।
त्यही त, राति परिहाल्छ नि। अनि यसो गर्दा अब गाडीमा जाएर त अनि भरे कति बज्छ बज्छ नि।
अँ
के?
नत्र यसरी यो बाहिर बाहिर राखेको यस्तो बुढी आमाहरूको पनि एकदमै राम्रो हो नि होइन।
यता किनिदिनु। यो लसुनहरू न कस्तो खानालाई।
यस्तै लग्यो कम्बोडियनले आँप भाइ, आँप लगेर खुवाएको नि। ल गाइज, हामीहरूको सबै कुरो सेटअप चाहिँ भइसक्यो। हाम्रो यहाँ भाइले सुरु गरिसक्यो, ताली बजाऊ अब। धेरै दिनपछि हामीले पनि खाँदैछौँ। अझै यता पनि एउटा लगाऊ। अलिक मिलेन भाइ सुमन, यो मिलेन भाइ, यो राजकुमारले ठ्याक्कै मिलाउँथ्यो,
खोइ त दाइ।
उसले हल्लिएको छ कि। ल भयो ल। अनि उयो मसला छ, अलिअलि काटेर कैँची पनि होला भित्र हेर त।
बस्दैन जस्तो लाग्यो कि त्यो। त्यस्तै होला।
टक्कै यहाँ चाहिँ ल हाम्रो आज त्यस्तो खासै हामीले चाहिँ च्याउ चाहिँ ल्याउनु बिर्सेछु, त्यस्तो उ त्यो त छैन। र पनि यहाँ सुमन भाइले यो जिराको यो चाहिँ हामीहरूले चाहिँ स्पेसली मसला यस अहिले लास्टमा एकचोटि पल्टाएर अनि जिरा मसला, यो चाहिँ कोरियन मसलै भइहाल्यो।
नेपाली मसला चाइनिज त्यो चाहियो।
त्यसपछि यो सलाद, अनि त्यहाँबाट यता साग, सिलामको पत्ता, यो साइडमा बिट नुन राख न, बिरे नुन मजाले जान्छ,
के राख्ने है? बिरेनुन खाने भयो, लसुन पुग्छ।
पुग्छ होला।
अहिले अब चाहियो भने गरौँ है,
अहिले फेरि चाहियो भने गरौँला।
जाउँ अब होइन।
ल धेरै मसिन त नगर मदन। ओके ल, आजको विशेष मेन कुकम्यान चाहिँ हाम्रो मदन भण्डारी।
विशेष बनाएर है।
अलिक चट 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 काट, अनि काटेर यो चट्ट सरर छर्क एकचोटि मजा भइहाल्छ।
हो। राजकुमार चाहिँ के नआउने रे? कतिखेर टाइम लाग्छ उसलाई?
भन्ने एकछिन बोतल
एकचोटि खबर गर त। हजुर दाजु,
दाजु
विशाल भाइ,
हजुर,
म आउँदिनँ ल।
ल ल ल ल, हुन्छ दाइ, ल ल, हुन्छ दाइ, हुन्छ, भइहाल्छ ल,
नभ्याउने भयो क्या त्यो यहाँ। ल भाइ ल।
हुन्छ दाइ, हामी पनि भर्खरै सुरु गर्नु मात्रै लागेको छ, खाएको चाहिँ छैन, हुन्छ भइहाल्यो ल।
के हो यो?
आउनु न पछि खाउँ। म यो त्यो कम्पनीको भाइपट्टि गएको थिएँ, लिनु जानु पर्ने भयो क्या।
ए ल ल ल, हुन्छ हुन्छ दाइ, हस्, भइहाल्छ भइहाल्छ दाइ, ल ल ल।
ओके भाइ।
सोया सस त बिग्रिन्न नि होइन?
बिग्रिनु ल। शेर्पा दाइ चाहिँ नआउने भयो साथी हो, हामीहरू मात्रै हुने भयो, ठिक छ।
म आउने नआउने भने चाहिँ अलिकति हुन्छ हुन्छ भन्नुभयो।
होइन होइन, म त अघि नै मलाई नआउने भन्थ्यो कि, अनि फेरि मैले फोर्स गर्दाखेरि चाहिँ आउँछु भनिरहेको थियो, अनि कम्पनीको भाइलाई लिन जानुपर्ने रे भनेर, अनि त्यही भएर नआउने नै भयो।
मैले त्यसलाई बस्छौ बस्न
तिमी उता बस न, तिमी नै बस त्यहाँ, अब यसो यताउता गर्नुहुन्छ। यो चाहिँ के हो यो खासमा?
सोया सस होला है।
सोया सस कहाँबाट ल्याएको?
त्यो अस्ति हामीलाई त्यो माछा ल्याउँदाखेरि दिएको थियो नि त।
ए ए यो सुरुमा त लगाउने होला, पछाडि लगाउने होला खाने बेलामा।
थोरै लगाउने भन्दा नि यसो मन लाग्ने खाना हुन्छ नि, अब अप्ठ्यारो भयो मलाई तिमीलाई है।
ओहो, धेरै दिनपछि फेरि आज हामीहरू बसियो।
यो कति ठाउँमा हुन्छ होला नि होइन?
ल दामी है, दामी है, दामी है, दामी गर अब घर पाक्नु कताबाट सुरु गरौँ त अब?
यसलाई नि बाँड्नु पर्ला नि त होइन?
एक चरण त अनि यहाँ
कुनलाई अहिले आगो ठुलो गरेको छु मैले होइन, झापझुप झापझुप पारेर लगाइहाल त।
त्यो पनि
डढ्न आँटेपछि धेरै तातेपछि हो कि थाहा पाउनु पनि त। यता राखौँ।
सुमनलाई खानु मन लागिरहेको छ कहिलेदेखि, दाइ खानुपर्छ यो हप्ता त भनेर भन्छ।
ल ल अब
लिपीलाई पनि सँगै हो, लिपीलाई पनि सँगै भनेको।
हेऱ्यो
म चाहिँ भाग्यमानी मान्छे।
भाइले कहिले हामीसँग यसो यो कोरेको खाएको रहेनछ यहाँनिर।
छैन।
हामी चाहिँ बाहिर जानुभन्दा यहीँ हो।
यहीँ के गर्ने, बाहिर त यस्तो खाना त
हाम्रो चाहिँ भइसक्यो भइसक्यो यो कम्पनीमै कम्पनीमै यहीँ हुन्छ पार्टी।
अलिक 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 यो यतातिर बढी भएछ, यतातिर हिट आयो, यतातिर आउँदै आएन। अलिक बिचमा उता गर त, अलिकति अझै उता लाग्नु पर्ने भयो।
मिल्दैन होला कि।
ल मना सुरु गरौँ अब।
ल ल, चेस, ल चेस, सबैजनालाई चेस।
ए दाजु ल
गर्ने
यहाँ चाहिँ एउटा सजाएर पाएको
यता त्यो एक लट यतातिर लगाउँदै गर त राजकुमार।
लट्याउँदै गरौँ। अब सुरुको लट त जान्छ कि राम्रो मजाले।
जान्छ नि, अलिक त्यो आउँदै गर्छ, यत्तिको पाएपछि भइगयो।
भर्खर आयो
पाकिसक्यो, मजाले पाक्यो।
ल्याउने झ्याप्प डुब्ने।
14,000 रे मासु त होइन?
13,000 थियो पोहोर साल हामीले खाँदा, योचोटि 1,000 बढेर रहेछ, 1,000 मात्रै बढेको।
बढाएको होला नि अब तल बढ्यो
मलाई थाहा छ पोहोर साल 13,000मा ल्याएको, हामीले त्यतिखेर ल्याएको हो कि।
जनवरीतिर बढेको होला नि अब।
धेरै पहिला हो नि त त्यो त फेरि।
हामीले खाएको पनि थुप्रै भइसक्यो नि, अनि 1,000 त बढेको रहेछ, त्यस्तो खासै त बढेको होइन। यो मासु चाहिँ कोरियामा चाहिँ गाइस 14,000 रुपियाँ किलो भनेको कति नेपालीको हिसाबले त 1,400 पऱ्यो होइन, ठिकै हो नि।
किलोको 14,000।
यो 3 पिस एकदमै त्यो सामग्यपसालको मासु त राम्रो परिहाल्यो नि, महँगै पऱ्यो नि। कस्तो छ मदन? के
अरूभन्दा नि यो साग चाहिँ चित्त बुझ्यो कि मलाई
झ्याप्पै भएको छ।
होइन? र आमाले राम्रै सुरसुरी गरेर दियो कि
प्याज भिजेको, नुन भिजेको रहेछ, अलिक उ गरेर खाऊ है, अर्कोतिरबाट आएन।
आइसले नि। म ठ्याक्कै तिमीले भन्दाखेरि भयो त्यो भनेपछि साग भने हो कि होइन र? पछि लिएको नि त्यो त।
त्यहीँ रहेछ।
ट्याक्सीमा आएको हो नि आउँदा त,
ल त सुमन
अनि
ट्याक्सीले ढलेर ल्याउनु नि त।
भाइको फर्स्ट बाइट सुमन भाइ गरिदियो त।
मैले ट्याक्कै भने अनि साग लिन जानुपर्छ भने आइसले सुन्यो ट्याक्कै।
ग्यापै
अनि साग यहीँ पनि छ नि दाइ भन्यो। कहाँ छ खोइ यसो भने यसरी बुढी मैले कार्टुन खोलेर राम्रो दियो क्या।
कोरियामा चाहिँ यसरी खान्छ। ल फर्स्ट बाइट ल हानिदेऊ त राजकुमार,
दाजु ल त्यो मासु त
सुरु क्वाप्प
हान्दै हानिन्छ क्या त।
ज्याम। ओके ल सबैको त आयो, मदनको पनि आओस्
मेरो त खासै मिठो जान्न, राम्रो जान्न
हो।
एक्सप्रेसनमा अलिक कमजोर छु
गजा गजा।
ओहो मदन लास्ट।
हो।
मलाई त्यो हिटरले गर्मी भयो त यार।
मैले गरिगयो भन्छु ताल पऱ्यो भने अट्दैन कि यो, फेरि बर्गर खाए जस्तो हुन्छ।
वाउ,
घुमक्कै मजा आयो नि त। ल मेरो पालो। ए यहाँ सस, यो त सस कसले कसले लियो कि लिएन, यो पनि मजा हो है।
यतापट्टि छ तपाईँ त्यहाँ
यो चाहिँ कोरियन सस हो नि फेरि त्यो रोशन भाइ। उयो चाहिँ
यो चाहिँ हो।
यसो गरेर
बाबा यार।
अचम्मै मिठो,
हो,
सामान मिठो
धेरै दिनमा खाएको त्यत्तिकै पनि मिठो भइहाल्छ। मासु चाहिँ गुवाम।
कस्तो हुन्छ तपाईँ मसला यो भाइ?
एकदम दामी। मैले फर्स्टचोटि खाएको यसरी।
यस्तो हामी प्रायः यसरी नै खान्छौँ है मसलाहरू चाहिँ।
टिस्यु कहाँ लग्यो?
यहाँ
त मासु पल्टाउ एकचोटि।
भुजियाभन्दा नि मिठो भयो मजाले यार, के हो।
उहाँ खाएको अलिक टेस्ट मिल्दैन कि रोशन भाइ, त्यो कोरियन सिक्तामा खाएको।
खास यस्तो गर्नु पऱ्यो क्या, हाम्रो महिनामा तलब आएको मेन यसरी खानु पऱ्यो क्या एक लट्टे।
यो चाहिँ हामीले आफ्नो हिसाबले खानु।
जिन्दगीमा रमाइलो अलिकति घुमेर
तर यसरी खाएपछि फेरि एकछिन यसको याद आउँदैन, अलि अलि पछि खाउँ खाउँ जस्तो लाग्छ कि यो ठ्याक्क
एकजनाले भात नखा तर
दसैँमा
वर्षमा एकचोटि खाऊ भन्नुपर्छ
कोरियनलाई डायलग हान्ने जस्तो होइन।
आयो बजिहाल्यो, अब चाहिँ खुवाउँछ कि हेरौँ यता। अब बुधबार भन्दै थिएँ, अब कतिको
मासु रङको आगो
दाइ लसुन पनि छ है यहाँ।
3 किलो मासु खाने चाहिँ 5 जना नसकिने भयो अब त।
यहाँबाट ल्याउँ न, यता छ ल
सकिँदैन।
लसुन यहाँबाट ल्याउँ त।
काँटा त एक दुई लट त झ्यापझ्याप पारिहाल्नुपर्छ अनि मात्रै।
यता यो आगो रङको
आगो थोरै बढाउ त रोशन भाइ, एक दुई लट त भोक लागेको छ कि खानुपर्छ।
डढेछ, डढेछ।
ओहो
ल्याउ ल्याउ
खाल्ले गरौँ त,
चम्चा खै लगेको?
किम्ची नहाल,
किम्चीले चाहिँ लास्टमा पछि मात्रै यस्तो सेकाएर पनि खान्छ।
किम्ची नहाल। सोया सस,
अस्ति यो के को गर्दाखेरि ल्याइदिएको थियो माछा खाँदाखेरि, यो सोया ससमा कस्तो हुँदो रहेछ ट्राई गर त एउटा।
तर सोया सस राम्रो हुँदो रहेछ त, हो नि त मजाले स्वास्थ्यको लागि त।
साला गोरुको मासु रातै यिनीहरूले खान्छन्, रगतै हुन्छ नि के।
कोरियामा धेरै युज गर्छ नि,
सोया सससँग होइन खान्जाङ, अनि
खानजाङ हो कि के भने होइन,
हो
फेन्जाङ चाहिँ यो भयो होइन, खान्जाङ चाहिँ त्यो हो। अनि ए अस्ति न त्यो हामीले बुफे खाँदाखेरि खान्जाङमा मलेको त्यो मासु है, कालो कालो बस।
यस त्यही हो।
टेस्ट ल्याउँछ त।
अनि त्यो मैले त्यो सर्स्युको जस्तो त्यो नाकमा हान्ने त्यो पनि ल्याउला, त्यो त बाँकी रहेछ।
त्यो
त्यो पनि मिठो लाग्छ मलाई, त्यो टेस्ट राम्रो छ नि।
अरे सर हुन्छ न त।
मग अरेस
त्यो कोही खाइदियो
मगरुवा
त्यो कि तर मुस्लिम भन्ने बित्तिकै नेपालको पनि लास्टै कडा हुँदो रहेछ यार।
यस्तो रमाइलो यहाँबाट यिनीहरू वञ्चित भयो। एउटा उज्बेकी थियो, त्यसलाई झुक्किएर कता झुक्किएर मासु खाइहालेछ अरे, पछि रोयो भन्थ्यो टल्ले बुढाले पहिला। उज्बेकी
मलाई यस्तो नराम्रो चिज पायो आत्मसन्तुष्टि हुन्छ नि त उनीहरूको त, फेरि झ्याउ हुन्छ नि
अल्लाहले कड्डा हान्छ भनेर त
अल्लाहले कडा भरे
हुन्छ हो क्या। मलाई कस्तो हुन्छ भने अलिक छरिदिनु के भन्छ के आत्मसन्तुष्टि मिल्छ भने त्यो कमल यात्री भन्ने छैन, त्यसले मुसा पनि खान्छ अरे।
त्यसले त खान्छ त।
त्यो गाडी भन्छ क्या कमल यात्री, त्यो एउटा राक्षसै गाडी गाडी भन्छ नि
कमल यात्री तैँले अस्ति मुसा खाइस् रे, मुसा खाइस् भने निस्क्याउँदै थियो एउटाले, मासु त सबै त उस्तै हो भन्दै थियो।
अँ त्यही हो, त्यही माथि हो उसले भनेको कुरा ठिक हो।
त्यो मोटो
मोटे छ नि एउटा कपाल सपाल पालेको
हो हो, यस्तो मिठो बोल्छ नि
त्यो गुरुङ गुरुङ भन्ने गुरुङ गुरुङ साह्रै म त्यसको जीवन चाहिँ लाइफस्टाइल बबालै मनपर्छ मलाई।
त्यो, झन् खाने तरिका के चट्ट चट्ट।
गोली गएर खाने कुरो भयो त खाने तरिका ढिँडोहरू।
ओहो,
अनि फेरि पकाउँदा पकाउँदै बुढीले पकाउँदा पकाउँदै लिएर त मेरो के अरे के गर्नु जस्तो भयो भन्छ, मागेर खाइहाल्छ फेरि।
अँ
त्यो अर्ग्यानिक लोकल के त्यो चाहिँ मलाई त्यो जीवन मन परिरहेको क्या, त्यसरी जीवन हो कि म त अब नेपाल गएपछि लेखरी बढी भयो
कस्तो हुन्छ सबै
ठिक छ।
ठिकै छ यो पनि। यसलाई चाहिँ
आगो रन्कम एक लट्के राम्रै रन्कम
रन्काकै हो होइन त?
हो।
पल्टाउ।
पल्टाउँ होला।
छिटो छिटो लगाएर खान्छ हो, ठिक छ,
आगो त फुल छ दाइ,
अब ठिक छ, हामीले फर्स्ट आउट भएर अलि धेरै छिटो
एकदम ठिक छ।
अहिले
पकिरहेको
चिरिमिरी चिरिमिरी भएको
भोक लाग्यो नि, दुई तिन लट खाएपछि अनि त्यहाँबाट सबै फेरि लेभलमा आउँछ, अनि त्यहाँबाट बच्छ।
केले लेभलमा आउँछ क्या अहिले त एकदमै।
अहिले त बच्दैन, एक दुई लट त बच्दैन, सुरुमा त ज्ञान क्रियामा हो।
नेपालमै हामीलाई फुल खा फुल फुल भन्थ्यो जहिले पनि हाम्रो होटलले। त्यहाँ धेरै पछि यसरी खाइयो मिठो कसम त खाउँ होला कि म त यहाँ मात्रै चलिरहेको छु, राम्रै छ यो, सोबल्ला हुन्छ
किम्चीलाई यसैमा डुबाइदिउँ।
सबै नडुबाउँ हुन्छ त्यो त।
भयो। त्यहाँ झिक्यौँ त
हो त्यो चाहिँ राख्नु पऱ्यो, त्यो डढ्दो रहेछ क्या।
हो, त्यो गरौँ होइन, हो त्यसो गरौँ। छेउछेउमा राख्नु राखौँ, त्यो पकाउनु चाहिँ पर्दैन किम्ची चाहिँ। त्यो पार्ने जति खोजे पनि खाने आनन्दले। मलाई पछि मजा लाग्छ यो सामग्याप्साल त।
चिसो चिसो पनि भयो। 3 किलो मासु चिरिप्पै बाघै बाघ आज।
केही बाँकी नै रहेन।
सुमन भाइ,
बाघ भनेर मलाई देखाउनु भयो।
म पनि बाघै हो नि है।
ए तपाईँ त सिंह सिंह
भ्लग इन गर्न थालेको ल यहीँ। ल त ल, आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु है। हामीहरूले चाहिँ आज 3 किलो मासु चाहिँ पाँचजना
यति मात्रै बाँकी रह्यो।
चिलिमिली पार्यौँ।
पाँचजना ल खाएन, यो त सकिन त गयो नि, अब एक एक पिस त बाँकी छ। ल
आज मासु पनि पड्काएको भन्दैन न।
मासु पनि पड्काएर ल आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। ल सबैजना राम्रोसँगले बस्नु होला। बाई।